कृष्णेन रजसा वर्तमानो निवेशयन् मृतमर्त्यञ्च हिरण्येन सवितारथेन देवो जाति भुवनानि पश्यन्। ॐ विश्वज्योति स्वरूपाय भुवन भास्कराय दिवाकराय नमो नमः। शुभ प्रभात, स्वागत गर्दछु भविष्य फलमा। जहाँ हुनुहुन्छ सबै सुखी रहनुहोला। आज वामन अवतार भएको दिन, वामन द्वादशी, दहीदान गर्ने दिन, यसैगरी रवि प्रदोष महायोग परेको दिन। भगवान बटुक वामनले जसरी बलि महाराजको र सबैको उद्धार गर्नुभयो, त्यस्तै हाम्रो जीवनमा पनि शुभ फल मिलोस्, यही शुभ कामना। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 30 गते रविबार अथवा आइतबार, तदनुसार सेप्टेम्बर 15 तारिक सन् 2024। सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144 यलाथो, एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन, कालयुक्त नाम संवत्सर। वर्षा ऋतु भाद्र मास, भाद्रपद शुक्ल पक्षको आज द्वादशी, वामन द्वादशी 2:56 बजे दिवाकालसम्म, उपरान्त त्रयोदशी प्रदोष, रवि प्रदोष महाव्रत। नक्षत्रमा श्रवण नक्षत्र 4:54 बजे दिवाकालसम्म, उपरान्त धनिष्ठा नक्षत्र पञ्चक सुरु। योगमा अतिगण्ड योग 2:19 बजे दिवाकालसम्म उपरान्त सुरु हुँदैछ। अतिगण्ड योग सकिएर सुकर्म योग। करणमा बालव करण 2:56 बजे दिवाकालसम्म, उपरान्त कौलव करण। आनन्दादि योगमा गदयोग चन्द्रमा मकर राशिमा 4:23 भोलि प्रातकालसम्म, उपरान्त कुम्भ राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदयको अवस्था हेर्दा बिहान 5:49 नेपालमा सूर्योदय भइसकेको छ भने सूर्यास्त सायं 6:07 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक पर्दछ। तिथिवार, नक्षत्र, योग, करण यी पाँचवटा कुराहरूलाई पञ्चाङ्ग भनिन्छ। पञ्चाङ्गको जुन फल सुन्नाले मात्र पनि गंगा स्नान फलम, पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। सबैलाई गंगामा नुहाए जस्तो आनन्द मिल्छ र मिलोस्, यही शुभकामना। अब पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, भविष्य फलमा यहाँहरू सँगसँगै हुनुहुन्छ र आजको दिन ग्रहको घुमाइले फेरि नयाँ दिन, नयाँ सप्ताहको शुभारम्भ प्राप्त भइसकेको छ। रविवारका नयाँ उज्यालाहरूले यो साता सुखमय बनाउन्। कसरी घुम्दै गरेको अवस्था छ त हामीलाई थाहा छैन। हामीलाई घुम्दै गरेको अवस्था होला कि नहोला भन्दा पृथ्वी घुम्छ भन्ने त थाहा छ, तर पनि ग्रहहरूले कसरी घुम्दैछन् त भन्ने कुराको निर्गोल गर्ने शास्त्र ज्योतिष शास्त्र हो। विज्ञानले कति कुराहरूमा विचार गर्न नसकेका कुरा वैदिक ज्योतिषले, वैदिक सिद्धान्तले, वैदिक विज्ञानले पुष्टि गरिसकेको अवस्था हो। ग्रहको घुमाइ कसरी घुम्दैछ, ताराहरू कसरी घुम्छन्, सूर्य, चन्द्रमा, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतुहरूको अक्षांश र देशान्तर, त्यसका कोणीय चुम्बकीय शक्ति, ध्रुवीय शक्ति, तापीय शक्ति, गुरुत्वाकर्षण शक्तिका आधारमा घुम्दछन् भन्ने कुरा मेरु मूर्धनी भनेर शास्त्रमा लेखिएको छ। कसरी भन्दा मेरु मूर्धनी भनेको चाकाचुली पिङ घुमे जस्तो संसार घुमिरहेको छ, अनवरत घुमिरहेको छ। त्यहाँबाट अझै सूक्ष्म भन्दा सूक्ष्म पर ब्ल्याक होल भनेर विज्ञानले भनिरहेको कुरालाई त्यसले सूक्ष्म त्यो सूक्ष्म परम सूक्ष्म तत्त्व भनेर चाहिँ ज्योतिष शास्त्रमा लेखिएको छ। त्यसै गरी अब बताइएको छ चाहिँ विश्व ब्रह्माण्डमा एउटा ब्रह्माण्डको बारेमा पनि विज्ञानले पत्ता लगाउन नसक्दा यहाँ चाहिँ सहस्त्र ब्रह्माण्डका कुराहरू हाम्रा शास्त्रमा छन्, हजारौं ब्रह्माण्डका कुरा। त्यसमध्ये अहिले हामी भइरहेको, हामी चलिरहेको, यो घुमिरहेको विश्व ब्रह्माण्डको अवस्थामा आज कहाँ कुन कुन ग्रह घुम्दै होला नि त? सूर्य ग्रहको भ्रमण यतिखेर भइरहेको छ सिंह राशिमा भ्रमण भने असोज 1 गतेबाट कन्या राशिमा सूर्य ग्रहको भ्रमण हुँदैछ। चन्द्रमाको भ्रमण मकर राशिको रेखामा अहिले मकर राशिमा भ्रमण भइरहेको अवस्था छ। मंगल ग्रहको भ्रमणलाई विचार गर्दा मंगल ग्रहको भ्रमण मिथुन राशिमा अथवा मिथुन राशिको रेखामा, मिथुन राशिको कक्षमा भ्रमण भइरहेको छ। यसैगरी हेर्ने हो भने राहु ग्रहको भ्रमण मीन राशिमा अथवा मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पति गुरु ग्रहको भ्रमण कहाँ छ भनेर विचार गर्दा गुरु ग्रह बृहस्पतिको भ्रमण शुक्रका घरमा चाहिँ वृष राशिको रेखामा वृष राशिमा भ्रमण भइरहेको अवस्था छ। शनिको भ्रमण हेर्दा शनि ग्रहको भ्रमण कुम्भ राशिको रेखामा स्वगृही भएर आफ्नै कक्षमा भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहको भ्रमण सूर्यको कक्षमा सिंह राशिमा बुधले चाहिँ सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण कन्या राशिमा शुक्रसँग शुक्र केतु योग बनाएर भ्रमण भइरहेको अवस्था छ। यिनै नवग्रहहरूको घुमाइले काहीँ अस्त हुन्छ, काहीँ वक्री हुन्छ, काहीँ मार्गी हुन्छ, काहीँ ग्रह बालक, काहीँ युवा र काहीँ वृद्ध अवस्थाको समयमा देखिन्छ। नेपालमा उज्यालो हुँदा अरू ठाउँमा अँध्यारो हुन सक्छ, कतै अझै बढी उज्यालो हुन पनि सक्छ। यो सबै समय, अक्षांश, देशान्तर सबै ग्रहको घुमाइले हुने हो। जुन ठाउँमा जुन चाहिँ हामी घुम्दै जाँदाखेरि कुन ठाउँमा चाहिँ सूर्यको प्रकाश छिटो आउँछ त्यही अनुसारका रेखाहरू कोरिएका छन्। एउटा रेखालाई मकर रेखा भनिन्छ, अर्को रेखालाई कर्कट रेखा भनिन्छ। कर्कट रेखामा सूर्यको गति पुग्दा जब चाहिँ दक्षिणायन सुरु हुन्छ भने मकर रेखामा सूर्यको गति पुग्दा उत्तरायण सुरु हुन्छ। उत्तरपट्टिको दिशाबाट सूर्यले झुल्किने अवस्था आउँछ। कर्कट राशिमा रेखामा पुग्दाखेरि सूर्यले दक्षिणपट्टिबाट झुल्किने अवस्था आउँछ, त्यसलाई दक्षिणायन र उत्तरायण भनेर भनिन्छ। ल हेर्नुहोस्, विज्ञान भन्दा महाविज्ञानका कुराहरू प्रष्ट किटानीका साथ लेखिएका छन्। ताराहरू कस्ता छन् भन्दाखेरि ताराहरूका समूहहरूका नाम बनाइएको छ। ग्रह 9वटा ग्रह घुम्दाखेरि 27वटा ताराका समूहहरू छन् त्यहाँ। अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु। ग्रहको कक्ष पनि कस्तो छ त, कुन आकारको छ भन्ने कुरा पनि प्रष्ट बताइएको छ। हेर्नुहोस्, बुधको कक्ष बाण आकारको छ, बाणको धनुष बाणको जस्तो आकारको छ। त्यसै गरिकन हेर्ने हो भने अब शनिको कक्षलाई गोलो आकारमा देखिन्छ विज्ञानले, त्यसरी नै बताइएको छ। यसरी नै हरेक अब त्रिभुज आकारमा मंगलको कक्ष छ, मंगल ग्रहको कक्ष त्रिभुज आकारमा देखिन्छ। हेर्नुहोस्, पूर्ण रूपमा सबै ग्रहका कक्षको मापन गरिएको छ, जसलाई 360 डिग्री भन्ने जुन सिद्धान्त हो त्यो 360 डिग्रीको सिद्धान्त ज्योतिष शास्त्रमा सबभन्दा पहिले गणना गरिएको पाइन्छ। शून्यबाट 9 सम्मको अङ्क पनि ज्योतिष शास्त्रमा नै गणना गरिएको पाइन्छ। शून्य भनेको चाहिँ पृथ्वीको शून्य अवस्था, भ्याकुम अवस्था भन्छ जुन विज्ञानले, त्यही शून्य अवस्थाबाट 1 2 3 4 5 6 7 8 9 सम्म ग्रहको गणना भयो। यसरी चाहिँ अनि त्यसपछि अङ्कको शुभारम्भ पनि त्यहीँबाट भएको छ। हेर्नुहोस्, मन्त्रको शुभारम्भ, अक्षरको शुभारम्भ, काव्यको शुभारम्भ, सङ्गीतको शुभारम्भ पनि ऐ उड रे लेक ए यस्ता चाहिँ शब्दहरूबाट सुरु भएको मानिएको छ। त्यसो हुनाले ती ग्रह घुम्दै जाँदा त्यहाँ कक्षमा त्योभन्दा परको सूक्ष्माति सूक्ष्म कक्षमा आउने आवाजलाई अनि विज्ञानले पुष्टि गरेको छ। यसरी आज पनि ती ग्रहहरू घुम्दै जाँदा काहीँ अब चट्याङ, काहीँ भूकम्प, काहीँ बाढी, काहीँ पहिरो, काहीँ चाहिँ बढी घाम, काहीँ कतै पानी, काहीँ बढी बादल, यो समस्याहरू त आइ नै रहन्छ। त्यसो हुनाले आज पनि ग्रहको प्रभावले पर्ने हामीलाई शुभ अशुभ प्रभावहरू सुखद बनुन्, मङ्गलमय बनुन्, जीवन सुखी बन्न सकोस्, यही शुभकामना। अब पालो आजको बार बेला।
नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलालाई विचार गर्दा आजको बार, आजको बेलामा आजको बार रविबार परेको छ। रविबार पनि भनिन्छ कतै कतै, मिथिलामा रविबारका नामले चिनिन्छ भने रविबारका नामले संसारभरि चिनिन्छ। अनि त्यसै गरिकन आइतबारका नामले नेपालमा विशेष गरी चिनिन्छ। अनि विज्ञानले अब चाहिँ अङ्ग्रेजीमा सन्डे भनेर बताइन्छ। सन्डेको अर्थ सूर्यको बारे हो, उसरी नै त्यसलाई व्याख्या गरिएको छ। अब आज आइतबारका दिन के गर्ने त? आइतबार सूर्यको बार हो, त्यसैले सूर्यको जस्तो ऊर्जा हाम्रो जीवनमा प्राप्ति होस् भन्नका लागि बिहान गोबरको कुण्ड बनाएर त्यसमाथि चाहिँ दुध अर्घ बनाउने। अर्घ भनेको के त भने दही, दुध, त्यसै गरी आप क्षीर भनेको पानी, कुशाग्राही भनेको चाहिँ कुशका टुक्राहरू, दधिस्स तिल तण्डुलान तिल, जौ अक्षता, सर्पी भनेको चाहिँ त्यसै गरिकन घिउ, दुर्वा भनेको दुबो मिसेर यी आठवटा चिजहरू औषधीय गुण भन्छन्। त्यसलाई चाहिँ मजाले फिट्ने हो। मानस तोके तनय मान आयुखी मान गोकुमान अश्वे खुरी रेख मानो वीरानुद्र भाविनो बधिर विखमन्त सदमित्व हवामहे भन्ने मन्त्रले फिटेर अनि आनन्दले अर्घदान गर्ने, तामाको लोटाबाट जल चढाउने सबभन्दा पहिले, त्यसपछि अर्घदान कुण्डमा पूजा गरेर ओम यही सूर्य सहस्रांशु तेजोराशि जगतपते अनुगम पयमाम भक्ता गृहणार्घ्यम दिवाकर भनेर यस प्रकारले अर्घदान गर्नाले सूर्यबाट आउने सप्तरङ्गी किरणहरू ती जम्मा 7-8वटा चिजहरूसँग मिल्छन्। अनि त्यसपछि त्यो ऊर्जा हाम्रो शरीरको पैतालादेखि लिएर शिरसम्म, आँखाहरू, नाकहरू र सारा शरीरमा प्रवेश गर्छ र जीवन सुखी बन्छ। यसरी बताइएको छ। हेर्नुहोस् त, विज्ञानसँग उपचार पनि आफै जोडिएको छ, पूजासँग, ध्यानसँग, जपसँग चाहिँ हाम्रो त्यस्तो सिद्धान्त छ। आज त अझै हेर्ने हो भने इन्द्र जात्राको शुभारम्भ, इन्द्रध्वज उत्थानको दिन पनि हो। आज इन्द्र जात्राको सुरु हुँदैछ। स्वर्गका राजा इन्द्रले यो धरतीमा सबभन्दा पहिले आएर नाच्नुभयो, गाउनुभयो, अप्सराहरू यही खेल्नुभयो, यही स्वस्थानीको पूजा लगाउनुभयो, यही नै इन्द्रदह टौदहहरूमा नाच्नुभयो, रमाउनुभयो भनेर विश्वास गरिन्छ। नभन्दै तिनै ठाउँहरू जस्ताका तस्तै छन्। भगवान विष्णुका पाउ भएको विष्णु पादुका यहीँ छ, पशुपतिनाथको दिव्य भूमि यहीँ छ, मत्स्य नारायण पहिलो अवतार मत्स्य अवतारको मत्स्य नारायण भगवानको मन्दिर यहीँ छ। अनि हामीले कसरी नपत्याउने? टौदह यहीँ छ, इन्द्रदह यहीँ छ, इन्द्र जुन चाहिँ जात्रा यहीँ छ। त्यसो हुनाले त्यस्तो आनन्दको भाव आज इन्द्र जात्राको शुभारम्भ, इन्द्र ध्वज उत्थानको दिन हो। त्यहीमाथि वामन अवतार भगवान यो धरतीमा आउनु भएको थियो। अनि वामन अवतार रूपी भगवान आएर विशेष किसिमले यहाँ अवतार लिनुभएको दिनको रूपमा पनि आज भाद्र शुक्ल पक्षको द्वादशीलाई वामन द्वादशीका नामले वामन अवतार भगवानको दिव्य आनन्दका दिनको रूपमा हेरिन्छ। त्यति मात्र नभएर आज आइतबारका दिन त्रयोदशी तिथि सन्ध्याकालमा पर्ने भएकाले यसलाई रवि प्रदोष व्रत पनि भनिन्छ र आजैका दिनदेखि पञ्चक पनि सुरु हुँदैछ। यसैगरी आजको समयमा राहुकालको समय साँझको अपराह्नको 4:30 बजेदेखि साँझको 6 बजेसम्म राहुकालको समय छ भने बिहानको 6 बजेसम्म उद्वेग बेला, 7:30 बजेदेखि 9 बजे 10:30 बजेसम्म लाभ र अमृत बेलाको समय छ। यस्तै यस्तै बेलाहरू 1:30 बजेसम्म लाभ बेला, शुभ बेलाका समयहरू आउँछन् भने अरू अरू साइतहरू हेर्नका लागि त विशेष नै कुरा पर्यो। तर आज विशेष दिन नै भएकाले आउँदो पूर्णिमासम्म सारा ग्रह दशाहरू दोषहरू शान्ति गराई पितृका लागि विशेष गरी पूर्णिमाका दिन हामीले केश मुण्डन गरेर सोह्र श्राद्धको सुरु हुन लागेको समय आउँदै गरेको अवस्था छ। र आज वामन द्वादशी त्रिपुष्कर आनन्ददायी प्रदोष व्रत, रवि प्रदोष व्रत, इन्द्रध्वज उत्थानको आनन्दले शुभ फल सबैलाई मिलोस्, आजको बार बेला सबैको सुखद बनोस् भन्ने कामना व्यक्त गर्दछु। अब पालो चाड पर्व विशेष। नमस्कार दर्शक महानुभाव, बताइएको छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मनं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्म भनेको के हो त? धर्म, संस्कार, संस्कृति, चाड पर्व हाम्रा धरोहरहरू हुन्। धर्म भनेको हाम्रो धारणा हो, धर्म भनेको हाम्रो विचार हो, धर्म भनेको हाम्रो आस्था हो, धर्म भनेको हाम्रो पहिचान पनि हो। नेपाललाई एउटा वैदिक सनातनको ओमकार वैदिक परिवार हिन्दू धर्मावलम्बी भनेर नेपालीहरूले, वैदिक सनातनीहरूले भनेको होइन, त्योभन्दा अरूले नै भनेको हो। ताकि जहाँ चाहिँ सिन्धु नाम गरेको जुन सागरबाट हिमालयसम्मको हिन्दू, हिमालयदेखि सिन्धुसम्मको भाग हिन्दूहरूको हो भनेर अरूहरूले भन्न थालेका हुन्। किन भन्दाखेरि हबाट हिन्दू, हबाट हि, अनि त्यसपछि गएर सिन्धुको आदि न र धुलाई हिन्दू हिन्दू भन्दा भन्दै अब सिन्धु र हिन्दूको हिमालय र सिन्धुको सङ्गमलाई चाहिँ त्यो क्षेत्रलाई हिन्दू भनिएको मात्रै हो। त्यसैले यहाँ यो शब्दमा विवाद भइरहेको पनि पाइन्छ। अहिले के को हिन्दू हुनु भनेर कुराहरू उठ्छन्। अरूले भनेर जब भयो नभन्दै मात्र नभएर हिन्द महासागरै भनेर लेखिएको छ, त्यसलाई चाहिँ हिन्द महासागर भन्न हुने, हिन्दू भन्न नहुने भन्ने कहाँ छ त? हिन्द महासागरको क्षेत्रदेखि हिमालयको क्षेत्रसम्म रहेको भूमिलाई नै हिन्दू भनिन्छ, हिन्दू भूमि भनिन्छ, आर्यवर्त भनिन्छ, वैदिक भूमि भनिन्छ, तपोभूमि भनिन्छ, योग भूमि भनिन्छ, आर्यवर्त भनिन्छ। यसमा विवाद गर्नु पर्दैन। हिन्द महासागरलाई हिन्द महासागर भन्न हुन्छ भने हिन्दू धर्म भन्न नहुने भन्ने कुरा छैन। यो पनि हामीले बुझ्नु आवश्यक छ। र संसारको सबैभन्दा पहिलो, संसारको सबैभन्दा उत्पत्ति भएको धर्म कहिले हो भन्ने कुराको बारेमा, चाडपर्व कहिले सुरु हो भन्ने बारेमा यही नेपालको भूमिबाट, संसारको शिरबाट सुरु भयो भनेर लेखिएको छ। कहाँ लेखिएको छ? वेदमा लेखिएको छ। त्यसै गरिकन उपनिषदहरूले व्याख्या गरेका छन्, काव्यहरूले व्याख्या गरेका छन्, पुराणहरूले व्याख्या गरेका छन्। ती सम्पूर्ण ग्रन्थहरू पल्टाएर हेर्दा स्कन्द पुराणको हिमवत खण्डमा उल्लेख गरिएको छ। रामायणमा हिजो अस्ति लेखिएका रामायणहरूमा वाल्मीकिले पनि लेख्नु भएको छ, तुलसी दासले लेख्नु भएको रामायणमा पनि उसै गरी उल्लेख गरिएको छ, महाभारत ग्रन्थमा पनि उल्लेख गरिएको छ। भनेपछि नेपाल भनेको त त्यस्तो दिव्य धर्म संस्कार संस्कृतिको चाडपर्वले ओतप्रोत भएको भूमि। त्यही भएर त मत्स्य अवतारदेखि लिएर यहाँ बुद्ध अवतार र कल्की अवतारको पूजा हुन्छ त। त्यही सभ्यता हामीसँग जोडिएको छ, त्यही भएर हो नि। अब अहिले आएर जम्मा कुन दिनदेखि सुरु भयो इतिहासको कालखण्डमा हाम्रो चाड, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति भनेर पत्ता लगाउन नसकेर संसारका वैज्ञानिकहरू, संसारका अनुसन्धाताहरू नतमस्तक भएर हाम्रा ग्रन्थहरू पल्टाएर हाम्रा ग्रन्थमा विद्यावारिधि गर्न लागिरहेका छन्। उनीहरू भन्दैछन् हो यो सभ्यताको जननी हो, यो सभ्यताको धरोहर हो भन्दा हामी भए चाहिँ फुटिरहेका छौँ, होइन भनेर लागिरहेका छौँ। ओम सूक्ष्म विश्व बिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य। कुन दिनदेखि सुरु भयो त भन्ने कुरा त बताइएको छ त। सूक्ष्म विश्व बिन्दु निराकार, संसारमा कुनै संसार केही नहुँदा, अँध्यारो हुँदा पनि सूक्ष्म विश्व बिन्दु एउटा सामान्य बिन्दुको रूपमा कुनै संसारमा शक्ति थियो, त्यो निराकार रूपमा थियो। वैदिक सनातन त्यसपछि गएर अनि त्यो निराकार शक्ति बढ्दै बढ्दै गएर चार वेदहरूको शुभारम्भ हो, जसलाई वैदिक काल भनियो, अनि वैदिक सनातन, अनि त्यसपछि सनातन धर्म भनियो। हेर्नुहोस्, यही हो वैदिक हिन्दू धर्म भने पनि, वैदिक धर्म भने पनि, सनातन धर्म पनि, सत्य सनातन भने पनि हाम्रो चाड, हाम्रो पर्वहरू भगवानको दिव्य शक्तिसँग जोडिएको छ। ढुक्क हौँ, हामीलाई कुनै किसिमको दुविधा छैन। तर अहिले आएर राजनैतिक विवादहरू ल्याउनका लागि र हामीलाई फुटाउनका लागि हाम्रो धर्ममा, हाम्रो संस्कृतिमा, हाम्रो सीमामा, हाम्रो जीवनमा, हाम्रो जीवन्तमा चाहिँ अप्ठ्यारा ल्याउनका लागि आफू आफूमा फुटाउन लागि यो कुरा हामीले बुझ्नुपर्छ। हामी ओमकार परिवारहरू सब एक हौँ। संसारको दिव्य हामीसँग त्यस्तो संस्कृति छ जुन संस्कृतिलाई अरू देशहरूले जित्न नसकेर हामीमाथि जुन चाहिँ कुठाराघात गर्न खोजेका कुरा हामी विद्वत वर्गहरूले पनि बुझ्न नसकेको देख्दा अत्यन्त कठिन अवस्थामा छौँ। आफ्नै चाड, आफ्नै परम्परा, आफ्नै रीतिरिवाज, आफ्नै धर्म, आफ्नै संस्कारलाई गलहत्याएर आफ्नै आमा र बुवालाई होइन मेरो जन्म दिने आमा र बुवा भन्नु कति उपयुक्त हुन्छ त्यो सोच्नुपर्ने बेला पनि आएको छ। भविष्यका उज्जवल कर्णधार भाइ बहिनीहरूले सोध्दै गर्दा हामीले मात्र नभएर विदेशीहरूले पनि हाम्रो बारेमा व्याख्या गरेका छन्। गीताको बारेमा, त्यसै गरी वेदका बारेमा अनुसन्धान गरेर विदेशीहरूले उनीहरू हामी क्रिस्चियन हौँ तर पनि हिन्दू धर्मको महानता सबभन्दा ठुलो छ, यहाँ भएका चाडपर्वहरू राम्रा हुन् भनेर लेखेका प्रमाणहरू हुँदाहुँदै पनि हामी फुटिरहेका अवस्था छौँ। त्यसो हुनाले हामीले बुझ्नु आवश्यक छ, यो वामन द्वादशी भनेको वामन अवतार भगवान हुँदाको उत्सव हो। होली भनेको कहिलेको उत्सव हो भने हामीले होली पर्व मनाउँदै गर्दाको उत्सव भनेको पनि दिव्य सत्य सनातन सत्य युगमा नै सुरु भएको हो।
त्यति मात्र नभएर राम नवमी मनाउँदै गरेको पर्व त्यस कहिलेको हो त भन्दाखेरि रामनवमी पर्व त्रेता युगदेखिको हो भनेपछि सम्झिनुहोस् कति समय व्यतीत भइसकेको होला। हामीसँग हाम्रा धर्म चाड पर्वहरूको चाहिँ कहिलेदेखि सुरु भयो भन्ने कुराको लेखाजोखा हामीसँग राख्ने इतिहास वेदभन्दा अगाडिदेखिको लेखिएको ज्योतिष शास्त्रले नै किटानी गरेको गणना गर्न सुरु गरेको समय हेर्दा पनि 1,95,58,85,125 वर्ष बितेर 126औं वर्ष चल्दैछ भनेर बतायो। कलियुग सुरु भएपछि पनि 5125 वर्ष बितेको छ है। त्यो पनि कलियुग कतिवटा कलियुग त भन्दाखेरि कतिवटा युगहरू भन्दा अष्टाविंशतितमे कलियुगे 28औं पटकसम्म कलियुग घुम्दै गरेको हाम्रो इतिहास हो भनेर लेखिएको छ। अब त्यो कुरालाई कसरी हामीले होइन भन्ने, ती ग्रन्थ त्यतिखेरदेखि लेखिएका ग्रन्थ पनि हाम्रा जुन चाहिँ पुस्तकालयहरूमा सुरक्षित नै छन्। ती ग्रन्थहरू अहिले गएर पल्टाएर हेर्दा पनि हुन्छ। भनेपछि हामीसँगको चाड पर्वको बारेमा विवाद नगरिकन हामीले मनाएका चाडहरूलाई राम्रो सुसज्जित बनाउनु अति आवश्यक छ। आज वामन द्वादशी, वामन द्वादशी सँगसँगै विशेष गरी प्रदोष, रवि प्रदोष व्रत र इन्द्रध्वज उत्थानको समय अघि नै बताइयो उत्सवमय छ। 31 गते शनिबार धनिष्ठा पञ्चक सुरु, असोज 1 गते सग्रान्ति, आश्विन सग्रान्ति, दशैंको महिना भएर असोजलाई चिनिन्छ। दशैं लाग्न थालेको, सोह्र श्राद्ध सुरु हुन आँटेको समय आउँदैछ असोज 1 गते। यसै गरिकन कन्या सग्रान्ति पनि भनिन्छ, पूर्णिमा व्रत पनि पर्छ र विश्वकर्मा पूजा र वास्तु दिवस पनि मनाइन्छ। विश्वकर्मा भनेको विश्व बनाउनेवाला विधातालाई नै विश्वकर्मा भनिन्छ। ब्रह्मालाई नै सबभन्दा पहिलो विश्व बनाउनेवाला विश्वकर्माको नामले चिनिन्छ र विश्वकर्मा भनेर हेर्दा ब्रह्माको सेतो दारी भएको फोटोको पूजा गर्छौँ। भनेपछि सम्झौँ हाम्रो इतिहास। विश्वकर्माको पूजा गर्दै गर्दा, विश्वकर्माको फोटो पूजा गर्दै गर्दा, विश्वकर्माको तस्बिर पूजा गर्दै गर्दा सबैभन्दा संसार बनाउनेवाला को हो त? ब्रह्मा नै त हुनुहुन्छ। त्यसो हुनाले हामीले कुनै विवादै नगरी विश्वकर्मा पूजा मनाऊ, रमाऊ, खुसीले विश्व बनाउनेवालाका सन्तान हामी हौँ भनेर गर्व गरौँ। यो नै सबभन्दा ठुलो कुरा हो। वास्तु दिवस पनि मनाइन्छ त्यस दिन। वास्तु भनेको के त भने वस्तुहरूलाई मिलाएर बनाउन सुरु भएको कहिले भन्दा पूर्व पश्चिम, उत्तर दक्षिण, आग्नेय नैऋत्य, वायव्य ईशान, भूमि र आकाश गरी दसैँ दिशाहरूको व्याख्या गरेर ब्रह्माले नै सुरु गर्नुभयो। त्यसैले गर्दा त असोज 1 गतेलाई वास्तु दिवस भनेर मनाइँदैछ। असोज 2 गते इन्द्रदहमा स्नान गर्ने प्रतिपदा श्राद्ध र चोनाम पर्व पनि पर्दैछ भने 3 गते संविधान दिवस नेपालको पर्दैछ। 4 गते यसै गरिकन हेर्ने हो भने अब शुक्रबारका दिन आनन्ददायी, 5 गते शनिबारका दिन इन्द्रध्वज पातन, इन्द्र जात्राको समाप्ति हुँदैछ र विश्व शान्ति दिवस पनि मनाइन्छ। 7-8 गतेका दिन बुधाष्टमी, लक्ष्मी पूजा, 16 दिन लामो व्रतलाई सक्दै गएर अनि 16 श्राद्ध सकेर घटस्थापना सुरु गर्दै नवरात्र र बडा दशैंको शुभारम्भ हुन्छ। यस्ता चाडपर्व अब आउँदै गरेको 2 दिन पछाडि भित्रिँदैछन्। असोज 1 गतेबाट नै विश्वकर्मा पूजा, अनि त्यसपछि सुरु हुन्छ विश्वकर्म पूजासँगै वास्तु दिवस, अनि 16 श्राद्धको सुरु, अनि बडा दशैंको शुभारम्भ, नवरात्रको उमङ्ग, सम्पूर्णमा सम्पूर्ण चाडपर्वहरूको शुभकामना। मैले चाडपर्वका बारेमा अहिलेको अहिले बताएर सकिने अवस्था छैन, त्यसैले संक्षेपमा हाम्रा चाडपर्वहरू हिमालमा, पहाडमा, तराईमा आफ्ना आफ्ना ठाउँमा आफ्ना आफ्ना किसिमले मनाइँदैछ। यतापट्टि तराईमा भदुवा पर्व, भदौ पर्व उसै गरी मनाइँदैछ भने हिमालहरूमा हेर्ने हो भने उसै गरी आफ्ना आफ्ना चाडपर्वहरू मनाइँदैछ। कतै सेलोहरू, कतै चाहिँ रोदीहरू, कतै चाहिँ मालश्रीहरू, कतै गएर चाहिँ मारुनीहरू, कतै चाहिँ अब उसै गरिकन झोरले गीतहरू, कतै गएर बगियाका गीतहरू, कतै चाहिँ आफ्ना आफ्ना धुनहरूमा बत्ती बाल्ने, पूजा गर्ने, नदीको पूजा गर्ने, पिपलको पूजा गर्ने, वृक्षको पूजा गर्ने, देवी देउरालीको पूजा गर्ने, सीमे भूमि नाग नगिनीको पूजा गर्ने हाम्रा चाडपर्वहरू कति छन् कति, ती सम्पूर्णको लेखाजोखा र गणना गर्न पनि तत्कालै सकिँदैन। त्यसैले जहाँ जहाँ जुन स्थानमा हामी हाम्रा चाडपर्वहरू मनाउँदैछौँ ती सबै हाम्रा सबै धरोहर हुन्, हाम्रा सम्पत्ति हुन्, हाम्रा चाहिँ गहना हुन्। एक सन्ततिले अर्को सन्ततिसम्म बालन सङ्गिनी खेल्दा, धान्ना चनेना नाच्दा, बगिया गाउँदा या मारुनी नाच्दा अथवा चाहिँ डम्फुका तालहरूमा मादल र बाँसुरी अनि विनयो अनि झ्याली शङ्ख घण्टका जुन धुनहरूमा जहाँसुकै रमाउँदा पनि सारङ्गीको धुन होस् या मुर्चुङ्गाका धुनहरूसँग सुखी भएर मनाऊ, सबै मिलेर मनाऊ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, चाडपर्व सबैको सुखद बनोस्, यही शुभकामना। अब पालो ज्योतिष जिज्ञासा।
नमस्कार दर्शक महानुभाव, हेर्दै हुनुहुन्छ यहाँहरूले अहिले हामीसँग भविष्य फलमा एनटिभी इटरी एचडी को माध्यमबाट ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। 025 588 299 टेलिभिजनको पर्दामा हाम्रो नम्बर देखिसकेको छ। यो नम्बरमा सम्पर्क गरेर आफ्नो बारेमा आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको पनि ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो जस्ता आफ्ना मनमा लागेका दुविधाहरू, जिज्ञासाहरू राख्न सक्नुहुन्छ। आफू जन्मिँदाखेरिको समयमा ग्रहण परेको थियो कि, औँसी परेको थियो कि, चतुर्दशी परेको थियो कि, अथवा कुनै नराम्रा नक्षत्रहरू, नराम्रा तिथिहरू, नराम्रा बारहरू थिए कि, त्यसको शान्ति कसरी गर्नुपर्छ, एक बारमा एउटै राशिमा एउटै नक्षत्रमा जन्मिएका व्यक्तिहरूको जन्मिँदाका दोषहरू, समस्या केही बाधा थियो कि, यी सम्पूर्ण कुराहरू बुझ्दै गएर आफूले कुन राशि छ, कुन बार बार्ने हो, कुन रङ राम्रो हुने हो, कुन अङ्क राम्रो हुने हो, के पेसा गर्दा राम्रो हुने हो, यस्ता अनेकौं जिज्ञासाहरू हामीसँग सोध्न, बुझ्न, जान्न पाउनुहुन्छ। यदि यहाँ नयाँ हुनुहुन्छ र यहाँहरूलाई थाहा छैन भने सम्पर्क नम्बर हो 025 588 299, 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर यहाँहरू संसारका जुनसुकै ठाउँबाट जोडिन पाउनुहुन्छ। यदि विदेशबाट हो, नेपालभन्दा बाहिर भने +9 77 कोड नम्बर लगाएर 025 588 299 मा सम्पर्क गर्नुपर्छ भने हजुरहरू यही नेपालभरि हुनुहुन्छ भने 025 588 299 मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। 025 588 299 मा सम्पर्क गरेर यदि जिज्ञासा राख्न इच्छुक हुँदा यहाँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। अब राशिगत प्रभाव अनुसार आजको दिन एउटा उत्सवमय दिन हो। आज, भोलि र पर्सिसम्मको दिनलाई उत्सवमय दिनको रूपमा मनाइन्छ भने उपरान्तलाई महालक्ष्मीको 16 दिनको व्रतको उत्सवको रूपमा पनि मनाइन्छ। 16 दिन लामो उत्सव कहिले त भन्दा 16 श्राद्धको अष्टमी तिथिसम्मलाई चाहिँ 16 दिन लामो अष्टमी व्रत भाद्र शुक्ल अष्टमीदेखि मनाइन्छ भने त्यसै गरी 16 श्राद्धको सुरु हुने पितृको श्राद्ध गर्नेहरूले यदि पितृको श्राद्ध गर्नका लागि 16 श्राद्धमा प्रतिपदामा मृत्यु भएकाहरूको प्रतिपदामा, द्वितीयामा भएकाहरूको सबैको द्वितीयामा, यस्ता प्रकारले कुन दिन कति घडी कति पला छ भनेर पञ्चाङ्ग निर्णायक समितिले दिएको समयअनुसार श्राद्ध गर्नु अति उपयुक्त मानिन्छ। यसरी नै हाम्रा जुन चाहिँ ग्रहहरू दशाहरूको पनि शान्ति गराउने विधिहरू छन्। कुन रङ राम्रो, कसरी साधना गर्ने। मेष राशिका लागि रातो रङ राम्रो हुन्छ। रातो रङका वस्त्र लगाएर पूर्व फर्केर रातो चन्दन, रातो फुलहरू चढाएर सूर्यको उपासना गर्नका लागि कसरी तयारी गर्ने। त्यसै गरिकन अब वृष राशिका लागि शुक्रको उपासना गर्नुपर्ने हुन्छ। शुक्रको उपासना गर्ने, लक्ष्मीनारायणको साधना गर्ने विधिहरू के के हुन्? सेतो रङ कता फर्केर लगाउने भन्दाखेरि पश्चिम उत्तर फर्केर लगाउँदा राम्रो हुन्छ। ती विधिहरू कसरी तयारी गर्ने भन्ने पनि वृष राशिका लागि अति आवश्यक छ। त्यसैगरी मिथुन राशिले पश्चिम फर्केर हरिया रङका वस्त्रहरू लगाएर बुधको साधना गरी राधा कृष्ण युगल किशोर र धरती माताको वन्दना गर्ने कसरी हो, त्यसका विधिहरू पनि रहेका छन्। कर्कट राशि उनीहरूका लागि हेर्ने हो भने कर्कट राशिका लागि सेतो रङ राम्रो हुन्छ। उत्तर पूर्व फर्किएर कसरी साधना गर्ने हो, सेतो पहेँलो चिजहरू कसरी चढाउने हो, गौरी शङ्करको साधना कसरी गर्ने हो, कुन मन्त्र जप्ने हो भन्ने विधि जानेर गरेको अझै शुभ फल मिल्ने वाला हुन्छ। सिंह राशि उनीहरूका लागि आइतबारका दिन सबभन्दा राम्रो हुन्छ। पूर्व फर्केर रातो रङका वस्त्र लगाएर सूर्यको साधना, सूर्य नारायणको साधना गर्न कसरी गर्ने भन्ने विधि अझै सिकेर गर्दा झन राम्रो हुन्छ। कन्या राशि उनीहरूका लागि हरियो रङ कसरी राम्रो हुन्छ, पश्चिम दिशा र दक्षिण दिशा कसरी राम्रो हुन्छ, सीता र रामचन्द्र भगवानको वन्दना कसरी गर्ने हो, कुन मन्त्र जप्ने हो, हरियो रङका र पहेँलो रङका वस्त्रहरू आफूलाई शुभ हुन्छन् भने कुन समयमा कसरी लगाउने हो र कसरी वन्दना गर्ने हो भन्ने कुरा बुझ्नु अति आवश्यक छ। तुला राशि उनीहरूका लागि सेतो रङ सबभन्दा राम्रो हुन्छ, पहेँलो रङ पनि मध्यम हुन्छ, उत्तर दिशा पश्चिम दिशा राम्रो हुन्छ। लक्ष्मीनारायण भगवानको वन्दना, श्रीहरिको अथवा रमा र चाहिँ नारायणको साधना कसरी गर्ने हो भन्ने कुरा इष्टदेवको रूपमा वन्दना गर्ने मन्त्रहरू विधिहरू पनि रहेका छन्। यसै गरिकन वृश्चिक राशि हुनेहरूका लागि गणेशको वन्दना गर्नु अति राम्रो मानिन्छ। पूर्व फर्किएर मंगलबारका दिन राम्रो हुन्छ। रातो रङका चिजहरू प्रयोग गरेर विशेष गरी वन्दना गर्ने मन्त्र विधिहरू सहित गर्दा अझै शुभ फल मिल्छ। धनु राशि हुनेहरूका लागि यसै गरी पहेँलो रङ राम्रो हुन्छ, बिहिबार राम्रो हुन्छ। पूर्व फर्केर उत्तर फर्केर साधना गर्ने विधिहरू छन्। लक्ष्मी नारायण र गुरुको वन्दना गर्ने मन्त्रसहित साधना गर्दा झन शुभ फल मिल्ने हुन्छ।
मकर राशि उनीहरूका लागि निलो रङ राम्रो हुन्छ। गौरीशंकर भगवानको साधना गर्दा राम्रो हुन्छ। महाकाली भगवतीको वन्दना गर्दा झन राम्रो हुन्छ भने विशेष गरी निलो रङ सबभन्दा राम्रो हुन्छ। शनिबारका दिन राम्रो हुने भएकाले कसरी साधना गर्ने, अरू बेला कसरी गर्ने भन्ने कुराहरूको निर्कुल गएर अझै विधिपूर्वक गर्न सक्दा झन शुभ फल मिल्नेछ। कुम्भ राशि उनीहरूका लागि हेर्ने हो भने कुम्भ राशि उनीहरूका लागि दक्षिण पश्चिम दिशा राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ। दक्षिण पश्चिम दिशा फर्किएर शनिबारका दिन गौरीशंकर भगवानको उपासना गर्ने मन्त्र विधिहरू सहित गर्दा कस्तो हुन्छ भनेर विधिपूर्वक शुभारम्भ गर्दा त झन अझै शुभ फल मिल्छ। मीन राशि उनीहरूका लागि पहेँलो रङ राम्रो हुन्छ, उत्तर पूर्व दिशा राम्रो हुन्छ। लक्ष्मीनारायण र गुरुको ध्यान गर्नुपर्छ। कसरी गर्ने भन्ने कुरा विधिपूर्वक सुरु गरेर अरू दिनलाई पनि राम्रो बनाउन सकिन्छ। यसरी आफ्नो राशि अनुसार पनि हरेक कुराहरू राम्रो नराम्रो कसरी गर्ने भन्ने छुट्टिएका हुन्छन्। यसै गरी अहिले 025 588 299 मा पनि आफ्नो जन्ममिति, समय र स्थान निश्चित गरी हामीसँग जोडिन सक्नुहुन्छ। 025 588 299 मा कोही सम्पर्कमा आइसक्नु भएको संकेत मिलेको छ। नमस्कार। 025 588 299 यो नम्बर यहाँहरूले यदि नयाँ हुनुहुन्छ र भर्खर हेर्दै हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क विच्छेद भएको संकेत मिलेको छ। 025 588 299 मा सम्पर्क गर्दा यहाँले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्दाखेरि आफ्नो जन्ममिति, कुन महिना, कति गते, कुन साल, कति बजे, कहाँ जन्मिएको हो भन्ने कुराको निर्कुल गर्नु पर्ने हुन्छ। 025 588 299 मा सम्पर्क गरी अनि आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर आफ्नो कुन नाम जुरेको छ, आफ्नो जिज्ञासा के छ, आफ्नो वैवाहिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, गृह निर्माणका कुराहरू, गृह वास्तुका कुराहरू, त्यसैगरी आफ्नो कुनै योजनाका कुराहरू, आफ्नो अध्ययनका कुराहरू, आफ्नो विवाहका कुराहरू, आफ्नो सन्तानका कुराहरू, आफ्नो जीवनका हरेक कुराहरूका विषय, ज्योतिषसँग सम्बन्धित विषयको बारेमा जिज्ञासा राख्नका लागि नै यो कार्यक्रम रहेको छ। यो कार्यक्रममा यहाँहरूले त्यस्ता विषयहरूको बारेमा सम्पर्क गरी ज्योतिषीय जिज्ञासा राख्न पाउनु नै हुन्छ। सँगसँगै यहाँहरूले पञ्चाङ्गको बारेमा, त्यसै गरिकन कुन बार, कुन तिथि, कुन योग, कुन करण, त्यसै गरिकन कुन नक्षत्र छ भन्ने कुराका बारेमा थाहा पाउनुहुन्छ भने सँगसँगै यहाँहरूले हामीसँग पञ्चाङ्ग सँगसँगै ग्रहहरूको भ्रमण, त्यसै गरी विधिहरूको बारेमा बुझ्न सक्नुहुन्छ। आज पानी र चट्याङ अनि कतैतिर भूकम्पका विशेष तरङ्गहरूले गर्दा जुन चाहिँ टेलिफोनमा अवरुद्ध भएको संकेत मिलेको छ। घरिघरि हाम्रो टेलिफोनमा प्राविधिक कठिनाइले सम्पर्क भएको जस्तो हुन्छ, फेरि एकछिनपछि आवाज आउँछ, घन्टी बज्छ अनि फेरि घन्टी काटिरहेको अवस्था प्रविधिबाट जानकारी मिलिरहेको छ। हजुरहरूले सम्पर्क गर्न सक्नुहुने हुन्छ 025 588 299 मा। 025 588 299 यो हटलाइन नम्बर हो। यहाँहरूले सम्पर्क गर्दा पनि त्यस्तै कतै आवाजहरूमा चाहिँ कुनै समस्या भएको हुँदा हामी क्षमा प्रार्थी छौँ। यहाँहरूले पूर्ण रूपले आनन्दले सम्पर्क गर्न भने सक्नुहुन्छ, गर्दै गर्नुहोला। 025 588 299 मा सम्पर्क गरी यहाँहरूले हामीसँग आफ्ना ज्योतिषीय जिज्ञासा राख्नका लागि सक्नुहुने हुन्छ। हामीले जानकारी गरायौँ। त्यसै गरिकन कुन राशिका लागि कुन रङ राम्रो हुन्छ, कुन बार राम्रो हुन्छ भन्ने कुराको र कुन इष्ट देवतालाई कता फर्केर कस्तो रङका वस्त्र लगाएर हामीले पूजा गर्ने हो भन्ने बतायौँ। आदरणीय समस्त दर्शक महानुभाव, वास्तवमा हेर्ने हो भने हाम्रो राशि अनुसारका बारहरू पनि हुन्छन्, रङहरू हुन्छन्। त्यसैगरी त्यसलाई राम्रो बनाउनका लागि हामीले ती विधिपूर्वक शान्ति गर्ने विधिहरू हुन्छन्। ज्योतिष शास्त्रमा कुन ग्रहका लागि कसरी शान्ति गर्ने भनेर पनि लेखिएको हुन्छ। जस्तै जन्मिँदा ग्रहणमा जन्मिएको छ भने ग्रहणमा जन्मिएको व्यक्तिको शान्ति गर्ने विधि उल्लेख गरिएको हुन्छ। नक्षत्रहरूमा पनि त्यसै गरी हेर्ने हो भने अश्लेषा नक्षत्र, मघा नक्षत्र, मूल नक्षत्र, रेवती नक्षत्र, धनिष्ठा नक्षत्र, हैन, यसै गरिकन पूर्व खाना नक्षत्र, उत्तर खाना नक्षत्रका आफ्ना आफ्ना शान्तिका विधिहरू रहेका हुन्छन्। ती विधिहरूसँगै हाम्रा जस्तै प्रकारले एउटै महिनामा, एउटै राशिमा, एउटै बारमा जन्मिएका घरमा भएका व्यक्तिका लागि पनि शान्ति गर्ने विधिहरू प्रष्ट गरी लेखिएका हुन्छन्। कुन दशा छ र कुन दशाको अन्तर्दशा चलिरहेको छ, त्यो अन्तर्दशामा शान्ति गर्ने विधिहरू के छन् भनेर पनि हामीले प्रष्ट रूपमा शान्तिका विधिहरू अपनाउन सक्छौँ। त्यसो हुनाले हामीले ज्योतिष शास्त्र अनुसार गुरुहरूसँग परामर्श गरेर आफ्नो जीवनमा अघि बढ्नका लागि आफ्नो वास्तु भनेका वस्तुहरूलाई मिलाउने, घर कस्तो बनाउने, घर बनाउँदै गरेका यस्तो घर बनाउनु, यति तलाको घर बनाउनु भनेर कुनै पनि किटान छैन। आफ्नो खुसीले आफ्नो गच्छे अनुसार घरको तयारी गर्ने हो। एउटै कोठा बनाउँदा पनि कसरी कुन ठाउँमा भान्सा कोठा बनाउने भन्दा आग्नेय दिशामा भान्सा कोठा बनाउनु राम्रो मानिन्छ। त्यसै गरी हेर्ने हो भने ईशान कोण भनेको पूर्व र उत्तरको कोणमा विशेष गरी भगवानको मन्दिर बनाएर पूजा गर्दा राम्रो हुन्छ। विद्यार्थीहरूले अथवा कुनै भोजन गर्नेहरूले अथवा कुनै उत्साह लिनेहरूले पूर्व फर्केर विशेष गरी सिरान बनाएर सुत्दा राम्रो हुन्छ भने त्यसै गरिकन पूर्व भोजन पकाउँदाखेरि पूर्व फर्केर पकाउँदा राम्रो हुन्छ। विद्यार्थी र सबैले भोजन ग्रहण गर्दा पनि पूर्व फर्केर भोजन ग्रहण गर्दा ऊर्जाको प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसै गरी कुन दिन घर बनाउने, कुन दिन व्यापारको सुरु गर्ने, कुन दिन यात्रा गर्ने, कुन दिन यात्रा नगर्ने भन्ने कुराहरू पनि हेरेर गरेको सबभन्दा राम्रो हुन्छ। त्यसैले कति कुराहरू नमिलेका कुराहरूमा पनि त्यसको शान्ति गर्ने विधिहरू उल्लेख गरिएको हुन्छ। त्यसै गरी अब बाथरुम अथवा जुन चाहिँ हामी शौचालय भन्छौँ, टोयलेट भन्छौँ, अहिले टोयलेटलाई दक्षिण पश्चिमपट्टि बनाएको सबभन्दा राम्रो मानिन्छ। चारवटा कोणहरू हुन्छन् जम्मा पूर्व पश्चिम उत्तर दक्षिण चार दिशाहरूबाट पहिले हेरिसकेर अनि त्यसपछि आग्नेय नैऋत्य वायव्य र ईशानबाट कस्तो अवस्था छ अनि भूमि र आकाशसँग 10 दिशाको सम्बन्ध कस्तो छ, त्यो घर, त्यो जग्गा, त्यो पसल, त्यो विद्यालय, त्यो कार्यालयको बारेमा बुझ्नका लागि ब्रह्मस्थान शुद्ध छ छैन, अथवा ईशान कोणमा कुनै किसिमको दुविधा छ कि, आगो भए ठाउँ पानी र पानी भए ठाउँ आगो भएर अप्ठ्यारो भइरहेको छ कि, अथवा सिरान नमिलेर अप्ठ्यारो भइरहेको छ कि, अथवा पकाउँदा नमिलेर, यी सम्पूर्ण कुराहरू घर बनाउनुभन्दा पहिले जग्गालाई नै हेरेर भूमिको शोधन गर्नुपर्छ। त्यसका लागि पनि ज्योतिष शास्त्र अनुसार साहित्यहरू निकालिन्छ र त्यसअनुसार कार्यहरू गरिन्छ। यसलाई वास्तुशास्त्र भनेको वस्तुहरूलाई मिलाएर राख्ने कुरालाई 33% मानिन्छ। ज्योतिष शास्त्र अनुसार 33% परामर्श लिनुपर्छ र जीवन सफल बन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन ग्रह दशाहरू छ, कसरी शान्ति गर्ने, जन्मिँदाको समय कस्तो थियो, यो सम्पूर्ण ज्योतिष शास्त्र अनुसार मन्त्र, तन्त्र, मन्त्रहरूले अभिषेक गर्ने सबभन्दा पहिलो विधि हुन्छ। त्यसपछि तन्त्र भनेको चाहिँ मन्त्रहरू पुरै जप्न सधैँभरि नसक्दा छोट्याएर मन्त्रहरू दिइन्छ, त्यसलाई तन्त्रको साधना विधि भनिन्छ। त्यसपछि यन्त्र भनेको चाहिँ अझै शरीरमा कुनै ऊर्जाशील यन्त्रहरू, मुद्रिकाहरूको धारण, रुद्राक्षहरूको धारण गर्ने विधिलाई जुन चाहिँ शान्तिका विधि अपनाइएको छ। त्योभन्दा अगाडि विशेष गरी वृक्षका जरोहरू, वृक्षका औषधीय गुणहरू, हवन आदि कर्म र शान्तिका विधिद्वारा शान्तिका विधिहरू अपनाइन्छ, जसलाई ज्योतिषका शान्ति गर्ने विधिहरू बताइएको छ। यसरी हाम्रो सम्पूर्ण ज्योतिष, वास्तु, धर्म, संस्कार, संस्कृतिहरूको एक अनुन्याश्रित सम्बन्ध हुन्छ र यसबाट हामीले ती विधिहरू अपनाएर अघि बढ्यौँ भने शुभ फल मिल्दछ भन्ने कुराको जानकारी गराएँ। सम्पर्क नम्बर 025 588299 मा सम्पर्क गर्दै गर्नुहोला। मोबाइल नम्बर 9862 10 58233, 9810 40 37 76, 9810 40 37 76 मा इमो, भाइबर र वाट्सएप पनि छ। यसमा यहाँहरूले सल्लाह, सुझाव, जिज्ञासा, गुनासा र प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ। यसैगरी प्रविधिमा साथ दिने सन्तोष सिंह, रमेश माझी र क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल यहाँहरूसँग अहिलेलाई बिदा चाहन्छु। वामन द्वादशी, इन्द्र जात्राको इन्द्रध्वज उत्थान सँगसँगै रवि प्रदोष व्रतको दिन, दहीदानको दिन सबैको सुखद बनोस्, जीवन नै सुखी बनोस्, यही शुभकामना। ओम श्री विश्व शान्ति हो।